बालेनबारे ओलीको टिप्पणी अर्काको ढोकामा फोहोर फ्याँक्ने कुनै सभ्यता हो भन्दै यसरी थर्काए।
म छक्क पर्छु, कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा लगेर फोहोर फ्याँकिदिन्छ, यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। आज यङ जेनेरेसनले त्यो कुरा भन्न सक्नु पर्दैन। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वाह जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ।
त्रिभुवन युनिभर्सिटी अन्तर्गत बीबीएस र एमबीएस को 100% ग्यारेन्टी अनलाइन कक्षाको लागि A to Z online institute. कक्षा लिनको लागि वाट्सएप नम्बर 9858032616मा आजै म्यासेज गर्नुहोस्। दर्शकवृन्द, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले तानाशाही प्रवृत्ति देखाएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले हालै सडक विभाग र काठमाडौँ डिभिजन सडक कार्यालयको गेट अगाडि फोहोर थुपारिदिएको घटनालाई लिएर ओलीले तानाशाही प्रवृत्ति देखाएको टिप्पणी गरेका हुन्। चक्रपथको कलङ्की महाराजगञ्ज सडक खण्ड निर्माण नहुँदा नागरिकले धुलोको प्रदूषण बिहोर्नु परेको भन्दै महानगरको प्रोमरले सङ्कलन गरेको धुलो बबरमहल स्थित सडक विभाग बाहिर र मिन भवन स्थित डिभिजन कार्यालय काठमाडौँ बाहिर थुपारिएको थियो। शनिबार पार्टीको युवा संगठन राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रममा ओलीले बालेन र काठमाडौँ महानगरपालिकाको नाम त लिएनन्, तर घर अगाडि फोहोर फालेको प्रसङ्ग निकालेर त्यस्तो प्रवृत्ति तानाशाही भएको बताए। मलाई छिमेकीसँग अलिकति चित्त बुझेन, रिस उठ्यो भने घरको फोहोर सोहोर जम्मा गरेर उसको ढोकामा फ्याँकिदिने यो कुनै सभ्यता हो? ओलीले प्रश्न गरे। महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले त्यस्तो व्यवहार गर्नु उचित नहुने भन्दै उनले त्यसको विरोध गर्न डराउन नहुने बताए। यो महत्त्वपूर्ण पोस्टमा बस्ने मान्छेले गर्न मिल्ने व्यवहार होइन, त्यति पनि भन्न सकिँदैन। लाचारीबाट फाइदा लिएर एउटा एनार्किजमको बोलवाला भइरहेको छ। हामीले हाम्रो समाजलाई एनार्किस्ट बनाउन खोजेको होइन, डेमोक्रेटिक बनाउन खोजेको हो, ओलीले भने। यस्तो प्रवृत्तिको पनि कसैले विरोध गर्न नसकेको भन्दै उनले असन्तुष्टि जनाए। म छक्क पर्छु, कति साह्रो कमजोर प्रवृत्ति भएको होला मान्छेलाई। कसैले अर्काको ढोकामा फोहोर फ्याँकिदिन्छ, त्यो गलत हो, त्यो गलत गर्यो भनेर कसैले भन्न सक्दैन। अरूका घर अगाडि फोहोर थुपार्दा पनि एउटा भवन मण्डलीले वाहवाही गरिरहेको भन्दै ओलीले त्यस्ता प्रवृत्तिको विरोध गर्न आग्रह गरे। उनीहरूको एउटा मण्डली हुन्छ, त्यो मण्डलीले वा जन्मिएछ एउटा बहादुर, क्या बात लेख्छ, अरू पनि चुप लागेर जोक्राएर बस्छन्। यति पनि सत्य भन्न सकिँदैन कि यो त सभ्य तरिका भएन, यो आधुनिक सभ्य समाजलाई सुहाउँदो तरिका भएन। कसैले गलत काम गर्छ भने त्यसलाई सम्झाउनु पर्ने भन्दै ओलीले युवाहरूले गलत कामको विरोध गर्न सक्नुपर्ने बताए। हामीले बाँच्नुपर्ने समाज हो, हामीले सास फेर्ने समाज हो, हामीले सास फेर्ने समाज कस्तो हुनुपर्छ भनेर हामीलाई अधिकार छ, हाम्रो कर्तव्य पनि हो, उनले भनेका थिए। दर्शकवृन्द, केपी शर्मा ओलीको यो भनाइप्रति तपाईँको धारणा के छ? बालेनले गरेको कामको विषयमा तपाईँको धारणा कृपया सबैजनाले कमेन्ट गर्नुहोला।